यो बुकी यात्राको आज हाम्रो चौथो दिन, हामी यहाँ बास बसेर अब हिँड्दैछौँ। साथीहरू चाहिँ पारी गइसक्नुभयो, निस्किसक्नुभयो। हामी चाहिँ अब त्यो यो अलि तेर्सो तेर्सो गरेर ऊ त्यो पारीको त्यो ठुलो लेकतिर जाँदैछौँ। आजको चौथो दिनको यात्रा अब सुरु भयो हाम्रो। यहाँतिर यो चाहिँ गमालेहरूको गोठहरू हो। तिन चारवटा गोठहरू छ, एउटा दुईवटा त्यहाँ, दुईवटा पारी र हामी बसेको गोठ। अहिले चाहिँ हामीहरू यो गमालेहरूको राबाङ बुकीमा छौँ। चाहिँ निकै गुराँसको निकै बाक्लो वन रहेछ र साथीहरू पारी जाँदैछन्। तर गुराँसको वन छ निकै। त्यो पारी गोठतिर चाहिँ अलिकति हाम्रो खाजाहरू अलि ओभर बढी भएको सामानहरू लुकाएर छोड्ने प्लान गर्दैछौँ, किनभने गुराँसको लागि इन्जोय गर्ने भए यहाँबाट 5-10 मिनट तलतिर गयो भने त्यहाँ ठुलो गुराँसको वन रहेछ। यो चाहिँ गमालेहरूको राबाङ बुकीको गुराँसे वन। यो चाहिँ बर्खेबास गोठ हुन्छ। यो माथि चाहिँ के केहरू राख्ने, घाँसपात दालाहरू राखेर काटेर राख्छ भने भित्र ग्वालाहरू बस्छ। अनि ऊ पारीतिर चाहिँ बाख्राहरूलाई, भेडा बाख्राहरूलाई र बेलुका राति बाँधेर थुनेर राख्छ। यो चाहिँ भेडा बाख्राको बस्ने खोर, यतातिर चाहिँ मान्छे बस्ने गोठ। हामीहरू फर्किँदा यही बाटो आउनुपर्ने भएकोले बढी भएको पिठो चामलहरू चाहिँ यो गोठमा लुकाएर छोड्दैछौँ, ताकि भारी चाहिँ अलि हलुको होस् भनेर। हाम्रो भदैले भित्र लुकाउँदै हुनुहुन्छ, कसैले चोरेर खाइँदैन भने चाहिँ पाइयो, चोरेर खाइँदैन भोको गर्ने खतरा भयो यहाँ। यो चाहिँ गोठ बर्खामा अहिले मान्छेहरू छैन, पछि जेठ असार लगाएपछि तलको गामतिरका मान्छेहरूले गाई भैँसी र बाख्राहरू लिएर चाहिँ आउँछन् र भदौसम्म बस्छन् यतातिर। आज हामी यो बुकी भ्रमणको चौथो दिनमा यो गमालेहरूको बुकी राबाङमा छौँ। यो राबाङमा चाहिँ यहाँ गुराँसको वन निकै ठुलो रहेछ। यो गुराँसको वनलाई म तपाईँहरूलाई देखाउने प्रयास गर्दछु। यहाँ गोठहरू पनि निकै छ। यो ठाउँमा चाहिँ बर्खामा चाहिँ हरियाली बुकीले एकदम सुन्दरता बढाउने देखिन्छ। माथितिर गोठहरू छ, यहाँ अगाडि पनि गोठ छ। हामीहरू चाहिँ उताबाट परबाट आएको र आज राति चाहिँ पर त्यो जङ्गलको बिचको एउटा गोठमा बसेर आएको हो। देखिँदैन, पारी अलिअलि देखिँदो रहेछ। यहाँबाट हामी अहिले खानासाना खाएर हिँडेको र हामी कोठी भिरतिर लाग्दैछौँ। र यो बुकी चाहिँ बर्खामा हो भने हरियालीले एकदम राम्रो देखिने र अहिले यो चैतको महिनातिर चाहिँ यो गुराँसको सुन्दर वनहरूले एकदम राम्रो देखिने देखियो। र गुराँसको वन चाहिँ योभन्दा बायाँतिर पनि निकै ठुलो छ। यो यतातिरको डाँडोले छेकेको छ। यो ठाउँ चाहिँ गुराँस प्रेमीहरूको लागि राम्रै हुने देखियो। क्लोज गरेर हेर्दाखेरि गुराँसको वनहरू यस्तो छ। यो चाहिँ रोल्पाको गमालेहरूको राबाङ बुकीमा छौँ। गमाले बुकीको राबाङ भएको गुराँसे वन। तल चाहिँ एकदम बाक्लो गुराँसको वन छ। तलतिर चाहिँ गोठहरू छ। बर्खामा गमालहरूले गाई भैँसी ल्याएर चराउने ठाउँ। वरपर चाहिँ गुराँसै गुराँसको वन छ। पारितिर पनि बाक्लो गुराँसको वन छ। अगाडि चाहिँ हाम्रो एकदम राम्रो गुराँसको फुल फुल्दो रहेछ। यो चाहिँ माथि सर्पलेकदेखि देखिने भलकोट, बागलुङ जिल्लाको भलकोटतिरको दृश्य हो। तल चाहिँ मध्य पहाडी लोकमार्ग पनि देखिन्छ। अस्ति यो रुकुमबाट आउने गाडी बस दुर्घटना भएर 9 जनाको मृत्यु भएको, यो देहान्त भएको ठाउँ चाहिँ यो हो। यो तलको माथिको होइन घुम्ती होइन, तल्लो घुम्तीबाट तल भिरमा हाम फालेको गाडी खसेको चाहिँ त्यहाँबाट तल हो। अब त यहीँ ठाउँमा त्यो बस खसेर मान्छेहरू धेरै मरेको। उहिले हाम्रो पुर्खाहरूले भेडा पालन गर्दाखेरि हिउँदो लागेपछि कार्तिक मङ्सिरमा यो औलोतिर जाने चलन थियो। अर्घाखाँची, प्युठान, गुल्मीतिर जान्थे। त्यो बेलामा भेडाहरू लिएर यही बाटो भएर हिँडेर जान्थे रे। पारी चाहिँ गुराँसको ठुलै वन रहेछ, तर अलिकति भिरालोमा रहेछ। तर एकदम राम्रो थियो। साथीहरू तल बिसाएका छन्, हामी उकालोमा फ्याँ फ्याँ परेका छौँ।
दाइ यहाँ जाँदै हुनुहुन्छ। दाइ यसरी थकाइ लागे जस्तो लाग्यो। आज हामी गमाले वनमा हिँडिरहेछौँ। गुराँसको वन रहेछ। दाइ अगाडि हिँडिरहनु भएको छ। हाम्रो साथीहरू चाहिँ धेरै अगाडि गइसक्नु भएको छ। ऊ त्यो पारी कोठी, गमाले कोठी। हामी चाहिँ भोलि चाहिँ त्यहाँ पुग्ने उद्देश्य हो। आज हिँड्दा हिँड्दा कहाँसम्म पुगिन्छ, भोलि त्यतातिर जाने सोच छ, प्लान छ हाम्रो। अब यता तलतिर चाहिँ पर्छ। ए हेर्नुहोस्, यस्तो मजाको गुराँसको वन छ यहाँ पनि। यहाँ यतातिर चाहिँ लगभग लगभग यो त प्रजातिको चाहिँ गुराँसहरू रहेछ। दाइ यात्रा कस्तो लागिरहेछ दाजु हाम्रो?
रमाइलो
हजुर, ल सोचेको भन्दा धेरै राम्रो यात्रा भइरहेछ दाइ मेरो योपालिको चाहिँ। जस दाइले जुन उद्देश्यले यो यात्राको प्लान गर्नुभएको थियो, बुकी पदयात्राको प्लान जो गर्नुभएको थियो, एउटा प्याकेजको रूपमा प्लान गर्नुभएको थियो दाइले। हामीले चाहिँ यो कति दिन लाग्दो रहेछ र कहाँ कहाँ चाहिँ स्टपेज कहाँ गर्ने र क्याम्पिङ साइटहरू चाहिँ कतातिर उचित होला, कुन ठाउँमा पानीको चाहिँ समस्या पर्दैन भन्ने कुरा चाहिँ खास गरी हामी दाइ र म चाहिँ रेकीको रूपमा आएको।
बाटो चाहिँ हामी कहिले नआएको पऱ्यो, कता छ बाटो पनि त्यति राम्रो छैन। सबै बर्खाको गाई गोठ गाई बस्तु हिँड्ने बाटो हो, यहाँ हराउने बेर पनि छैन। गुराँसको अहिले हामीहरू गमालीहरूको बुकीमा छौँ र यहाँ एउटा ठुलो गुराँसको वन रहेछ। ठाउँको नाम चाहिँ थाहा भएन किन फर्स्ट पटक आएको। र हामीहरू चाहिँ ऊ पारी त्यो धुरी धुरी भएर ऊ पारी देखिने के अरे कोठी भिरसम्म जाने प्लानमा छौँ। त्यसको उतातिर चाहिँ निकै ठुलो गुराँसको वन छ, त्यो हेरेर फर्किने प्लानमा छौँ। त्यो कोठी भिर हो, त्यो कोठी भिर पनि 3-4वटा रहेछ। कुन चाहिँ हो त्यो माथि ठुलो भिर, तलतिर पनि मन्दिर जस्तो घन्टी जस्तो छ, त्यो पनि कोठी भिरै हो। हामीहरू चाहिँ आज गुराँसको वन पार गरेर त्यो गोठ त्यहाँ रहेछ, पारी गएर त्यतातिर गएर बस्ने प्लान गरिरहेछौँ। अहिले हामीहरू यो गमालीहरूको बुकी माथि छौँ। यहाँ गोठहरू निकै राम्रो ठाउँमा रहेछ। यो रक्की ठाउँमा गुराँस पनि भएको गोठहरू कति राम्रो सुन्दर छ हेर्नुहोस्। दुईवटा गोठ रहेछ र पर एउटा वरि। साथीहरू यहाँ बिसाएका छन्, भारी बिसाएर आराम गरेका छन्। र यो ठाउँ चाहिँ पक्का राम्रो छ। अनि पारितिर चाहिँ गुराँसको वनै वन छ। साथीहरू माथि बस्नु भएको छ हेर्नलाई। ब्रेक गर्ने क्रममा साथीहरू तल हुनुहुन्छ भने त्यो निकै राम्रो गोठहरू रहेछ। चाहिँ गमालीहरूको गोठ हुनुपर्छ। पारी पनि राम्रो गोठ छ। यतातिरको गुराँसको वन, पारीको गोठ चाहिँ एकदम राम्रो लाग्यो मलाई। रक्की पराको मुनि बिचमा यो गुराँसको वन, पारी चाहिँ गोठहरू छ।
वनहरू पनि एकदम बाक्लो छ गुराँसको, हेर्नुहोस् कति बाक्लो छ। त्यतातिर गुराँसहरू चाहिँ गमालेहरूको गुराँसे बुकीको नाम चाहिँ थाहा भएन, तर यहाँ गुराँसको वनहरू निकै बाक्लो छ। ऊ पारितिर हेऱ्यो भने कोठी भिर देखिन्छ। हामीहरू जाने गन्तव्य चाहिँ त्यो ठुलो अग्लो धुरीको पल्लोपट्टि हो। त्यहाँ पनि ठुलो गुराँसको वन देखिएको छ मानव त्यहाँ के अरे गुगलमा, त्यो गुगल म्यापको आधारमा त्यहाँ जान लागेको हो। अनि भोलि त्यहाँ पुग्छौँ भन्ने आशा गरेका छौँ। अहिले साथीहरू चाहिँ यो माथिबाट बाटो अप्ठ्यारो भएर तलतिर जाने हुन्छ, भिरको बाटो। हामी चाहिँ बाटोहरू चाहिँ एकदम अप्ठ्यारो रहेछ, मान्छे हिँड्ने बाटो छैन र सबै गाईबस्तु हिँड्ने बाटो छ गोर्खाको, मान्छे हिँड्ने बाटो चाहिँ डेजिग्नेटेड बाटो चाहिँ छैन। आजको हाम्रो यो यात्रा चाहिँ निकै च्यालेन्जिङ रह्यो, किनभने यहाँ बिचमा चाहिँ बाटो हामीले भेटेनौँ। बाटो नभेटेकोले पहरातिर भिरतिर झुन्डिँदै बल्ल यहाँ माथि टपमा आइपुगेका छौँ। हामीले आज प्लान गरेको बास बस्ने ठाउँमा यतिखेर पुगिसक्नु पर्ने हो, तर आज हामी अझै एक घन्टा जस्तो पछाडि छौँ। तल त्यो राम्रो गुराँसको वन छ। यो जङ्गलको बाटो चाहिँ बाटो नरहेछ, बर्खामा गाईबस्तु हिँड्ने यो गाईबस्तुको बाटो छ। त्यो चाहिँ जङ्गलमा अलिकति बाटो चाहिँ देखिन्छ, अलिक पर गएपछि हराउँछ। एकदम दुःख पाइयो, बडा मुस्किलले हामी यो बुकीको टपमा निस्केका छौँ। यो चाहिँ अब धुरी धुरी पल्लोपट्टि जाने प्लान गरेका छौँ। आशा छ हामी टाइममै पुग्छौँ। विशेष गरेर आज मलाई यहाँ बासभन्दा पनि पानीको चिन्ता छ। अनि यो ठाउँमा पानी कतातिर पाइन्छ भन्ने यो केही पनि थाहा छैन। अनि टाइममा पुग्यो भने, उज्यालोमा पुग्यो भने पानी सानी खोज्नु सजिलो हुन्छ। अहिले अबेला पुग्यो भने अँध्यारो हुन्छ, पानी सानी भेटिँदैन। आज राति बिना पानी बस्ने खतरा महसुस गरिरहेको छु। बुकी भ्रमणको चौथो दिनमा अहिले हामीहरू यो गमाले बुकीको यो ठाउँमा आइपुगेका छौँ। ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, तर निकै रमाइलो छ। आज हामीहरू चाहिँ यो गोठमा बस्ने प्लान गरिरहेका छौँ र यसको वरिपरि गुराँसको फुलहरू निकै फुलेको छ, जसको 360 भ्यू म तपाईँहरूलाई देखाउने प्रयास गर्दछु। र यी जताकतै हेर्नुहोस्, दायाँ बायाँ सबैतिर गुराँसको वन छ, फुलहरू एकदम राम्रो छ। र ऊ पारिपट्टि हेऱ्यो भने कोठी भिर हो, त्यो चाहिँ ठुलो कोठी, तलतिर सानो कोठी भन्छ, त्यो पनि कोठी नै भन्छ। एक्ज्याक्ट कतिवटा कोठी छ मलाई थाहा छैन। यो ठुलो कोठीको पल्लोपट्टिसम्म पुगेर आउने हाम्रो प्लान छ। भोलि हामी त्यतिर जान्छौँ। अहिले चाहिँ यो गुराँसको 360 भ्यू म तपाईँहरूलाई देखाउँदैछु। कति राम्रो छ हेर्नुहोस्, यहाँ यति राम्रो फुलेको छ, पक्का प्राइममा छ यिनीहरू सबै फुलहरू। अब केही हप्तापछि यिनीहरू झर्न सुरु गर्छ र यो ठाउँमा घुम्न आउनको लागि चैत्र महिना चाहिँ एकदम उपयुक्त छ रहेछ भन्ने मलाई लागेको छ। र हाम्रो गुराँसे बनको चौथो दिनको अन्तिम गन्तव्य अझ यहाँ आएर हुँदैछ। भोलिको यात्रामा फेरि भेटौँला।